आज हामी चर्चा गर्न लागिरहेका छौं नेपाली चलचित्रका चर्चित 10 डायलगको बारेमा, जुन डायलगहरु आजसम्म पनि चलचित्र जतिसुकै पुरानो भए पनि हेर्ने दर्शकको मनमा बसि नै रहेको छ र ठाउँ ठाउँमा साथीभाइ भेट्दा होस् अथवा अन्य सिलसिलामा ती डायलगहरु प्रयोग भइरहेको पाइन्छ नेपाली समाजमा। सफल चलचित्रलाई पनि दर्शकले लामो समयसम्म सम्झिने भनेको फिल्मको गीत वा डायलगबाट हो। फिल्ममा समावेश केही डायलगहरु यस्ता हुन्छन् जसलाई हामी वर्षौंसम्म सम्झिरहन्छौं। कति त हामीले दैनिक बोलीचालीमा समेत प्रयोग गर्छौं। यस्तै केही पूराना र केही नयाँ 10 डायलगहरु हामीले आज चर्चा गर्न लागेका छौं। चलचित्र पृथ्वीमा अभिनेता राजेश हमालले बोलेको एउटा डायलग आजसम्म पनि चर्चित छ। पृथ्वी चलचित्रमा नायक राजेश हमालले भनेका छन्, साथीका लागि यो हात सलाम छ, दुश्मनका लागि यो हात फलाम छ। आज भोलि पनि गाउँघरतिर कुराकानी गर्ने क्रममा साथीभाइको बीचमा साथीको लागि यो हात सलाम र दुश्मनको लागि यो हात फलाम भनेर भन्ने गरेको पाइन्छ। त्यस्तै सुपरहिट नेपाली कथानक चलचित्र देउता, जुन राजेश हमाललाई आफूले अभिनय गरेको चलचित्र मध्ये सबैभन्दा मन परेको चलचित्र पनि हो, त्यो चलचित्रमा प्रयोग भएको एउटा डायलग आजसम्म पनि जताततै चर्चित भइरहेको पाइन्छ। सुनौ डायलग कस्तो थियो त। मान्छे हुँ म मान्छे, तर त जस्तो असुरको लागि शंकर हुँ म शंकर, नर पिचासको लागि नरसिंहा र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा शंकर हुँ म शंकर। त्यस्तै अर्को डायलगको कुराकानी गर्नु पर्दाखेरि सुपरहिट नेपाली कथानक चलचित्र चिनो, जुन आजसम्म पनि दर्शकको आँखामा उत्तिकै अमिट छाप बनेर बस्ने गरेको छ। यस चलचित्रमा अभिनेता सुनिल थापाले बोलेको एउटा डायलग रातेलाई यो कुरो मन परेन आजसम्म पनि उत्तिकै चर्चित छ। साथै सुनिल थापालाई अहिलेसम्म यही अभिनयको कारणले राते काइला पनि भन्ने गरिन्छ। त्यस्तै अर्को सफल चलचित्र नेपाली बाबु, जुन चलचित्र भुवन केसीले बनाएका हुन्, त्यस चलचित्रमा मुख्य भिलेन बनेर खेलेका सुनिल थापाले बोलेको एउटा डायलग आजसम्म पनि नेपाली समाजमा चर्चित छ। डायलग यस्तो थियो, न बाउ ठुलो न आमा ठुलो, सबैभन्दा ठुलो त पैसा हो पैसा। त्यस्तै चलचित्र सम्पत्तिको एउटा डायलग आजसम्म पनि चर्चित छ, जसमा अभिनेता मुरलीधरले यो डायलग बोलेका छन्, कर्कट राशि हुँ म, चाल अलि टेढो छ। यो डायलग पनि चर्चित नै रहेको छ अहिलेसम्म। त्यस्तै पछिल्लो समयमा सुपरहिट चलचित्र लुट, जुन चलचित्रले नेपाली चलचित्रमा एउटा इतिहास पनि कोरेको छ र नेपाली चलचित्रलाई व्यावसायिक बनाउनका लागि एउटा अहम भूमिका पनि खेलेको छ। यस चलचित्रमा अभिनेता सौगात मल्लले बोलेको एउटा डायलग, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिड्डै गिड्डको सहर, दिमाग चला पैसा खस्छ बरर। यो डायलग पनि निकै चर्चित छ। त्यसो त लुट चलचित्रका अन्य डायलगहरू बल होइन पासा दिमाग लगा दिमाग पनि निकै नै चर्चित भएको थियो। त्यस्तै चलचित्र होस्टलमा अभिनेता सोलोन बस्नेतले बोलेको एउटा डायलग थियो, केटी भनेको क्युट हुनुपर्छ, हर त उसिनेको आलु पनि हुन्छ। यो डायलग पनि उत्तिकै चर्चित बन्न पुग्यो। अर्को सफल चलचित्र छड्केमा अभिनेता विपिन कार्कीले बोलेको यो डायलग पनि निकै चर्चित छ, मिस्टर चुलबुल धेरै चुलबुल चुलबुल नगर्नुहोस्, के हामीलाई थाहा छ कहाँबाट छाद्नु पर्ने हो कहाँबाट पाद्नु पर्ने हो। यो डायलग पनि निकै नै चर्चित रह्यो। त्यस्तै 10औं नम्बरमा चलचित्र कबड्डीमा अभिनेता दयाङ राईले बोलेको एउटा डायलग पनि निकै नै सफल मानिन्छ, मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टा नै ठिक छ। दर्शकवृन्द, यो कार्यक्रममा आज हामीले नेपाली चलचित्रमा चर्चित भएका 10वटा डायलगको बारेमा जानकारी गरायौं। यस्तै अन्य जानकारीहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु, नमस्कार।